धर्म अनि संस्कार संस्कृति त हाम्रो रीतिरिवाजलाई जगाउनुपर्छ भन्ने यो महान उद्देश्यका साथ देवी भगवती कालीका कथा, सत्सङ्ग, प्रवचन, महात्म्य जब हामीले 7 दिनसम्म सुनिरहेका छौँ र मन्त्रीज्यूको व्यस्तताको बावजुद पनि हिजै अस्ति नै आउन धेरै कोसिस गऱ्यौँ। अहिले पनि एउटा कार्यक्रम भ्याएर फेरि हेटौँडा जानुपर्ने उहाँको यो व्यस्तताको समयलाई पनि एकदमै सदुपयोग गर्नुभयो। हाम्रो यो अखण्ड दीप प्रज्वलन र 7 दिनसम्मका कथाहरू प्रवचनमा देवी भगवतीको यो पावन अवसरमा सायद देवीले जुराएको हुनसक्छ। कालीको आशीर्वाद, कुलपितृको आशीर्वाद उहाँको यो शुभ बिहानीमा भगवती कालीको अखण्ड दर्शनका लागि यो पावन क्षेत्रमा मन्दिर दर्शनका लागि र हामी सबैले उहाँलाई भेट्न भएका छौँ। उहाँको कार्यमा सफलताको शुभकामना दिँदै यो पावन अवसरमा मन्त्रीज्यूलाई देवी भगवती कालीको प्रवचनमा आफ्ना धर्म संस्कार संस्कृतिका बारेमा दुई शब्द बोल्नका लागि अहिलेको लागि यो माइक्रोफोन उहाँलाई जोरदार तालीले एकपल्ट सम्मानका साथ।
सम्पूर्णलाई राधे राधे नमस्कार। आदरणीय गुरुज्यू, यहाँ उपस्थित सम्पूर्ण श्रद्धालु भक्तजनहरू र आज भाग्यवश तपाईहरुसँग भेट्ने अवसर प्राप्त भयो। मेरो भाइ कुमार भट्टराईजीले मलाई आजभन्दा धेरै दिन अगाडि यहाँ चाहिँ जानुपर्छ, यो जय होस् टिभीको कार्यक्रम निरी त्यहाँ चाहिँ कार्यक्रम भइरहेछ भन्ने कुराहरू उहाँले राख्नु भएको थियो। त्यसै उमा चाहिँ आग्रहमा चाहिँ म आज यहाँ आइपुग्न पाएँ र म बिहान पनि आज तपाईँको आफ्नो मन्त्रालय हेटौँडामा बागमती प्रदेशको मन्त्रालयमा अब जाँदैछु र बिहानै कुमार भाइ आएछ र ऊ सँगसँगै म यहाँ आउने अवसर प्राप्त भयो। उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। अब त्यसै गरी सम्पूर्ण श्रद्धालु भक्तजनहरू आदरणीय गुरुप्रति हार्दिक नमन पनि व्यक्त गर्न चाहन्छु र यो हाम्रो धर्म संस्कृति जोगाउनको लागि दिनरात मैले आफ्नो बागमती प्रदेश सरकारको संस्कृति तथा पर्यटन मन्त्रीको नाताले म अहोरात्र खटिरहेको कुरा तपाईँहरूमाझ राख्न चाहन्छु। म हरेक ठाउँमा, हरेक मठ मन्दिरमा, बागमती प्रदेशको 13वटा जिल्लामा प्रायःजसो सम्पूर्ण ठाउँमा म आफू पुगिसकेको छु र भोलिको दिनमा ठाउँ ठाउँमा मठ मन्दिरहरूको जीर्णोद्धारहरू मर्मत गर्नुपर्ने भएकोले सम्पूर्ण ठाउँमा गएर आफूले त्यहाँ आशीर्वाद पनि लिएको छु गुरुहरूसँग, सम्पूर्णसँग। त्यसै गरी आफूले भोलिको दिनमा त्यहाँ के गर्ने, कसो गर्ने र त्यहाँको मर्मत सम्भारको लागि आफूले वचन पनि मैले दिएको छु। र साथसाथै म तपाईँहरू यहीँ कपनमा बस्नुहुन्छ, मेरो घर चाहिँ जोरपाटी नेपाल मेडिकल कलेजनिर हो। म असाध्यै धर्ममा आस्था राख्ने मान्छे। हेर्नुहोस्, बिहान उठ्छु, नुहाइधुवाइ गरिसकेपछि सर्वप्रथम गणेश भगवानलाई ढोगेर, आफ्नो पितृलाई पानी चढाएर, आफ्नो कुलदेवतालाई ढोगेर मात्रै हिँड्ने म आफू व्यक्ति हो। त्यसैले अब यो कथाहरूको कुरा पनि मलाई अलिकति त आउँथ्यो, तर अहिले अब अलिकति ढिला भइसकेको कारणले म धेरै टाढा पुग्नुपर्ने छ। म सायद 10 बजे पुगेर आफ्नो मन्त्रालय सम्हालौँला भन्ने आज सुरसार गरेको थिएँ र सम्भवतः आज मैले 10 बजे त्यहाँ पुग्न सक्दिनँ होला, 11:30 12 बज्ला। त्यस कारणले भोलिको दिनमा आदरणीय गुरुसँग र तपाईँहरू जस्तो श्रद्धालु भक्तजनहरूसँग सरसल्लाह गरेर मैले आफूले यो ठाउँमा गर्नुपर्ने कामहरू तपाईँहरूलाई गर्ने नै छु भन्ने प्रतिबद्धता व्यक्त गर्दै सम्पूर्णलाई भगवानले रक्षा गर्नुहुनेछ भन्ने आशा राख्दै म तपाईँहरूमाझ बिदा हुन्छु। धन्यवाद, नमस्कार।